आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी सरकारले पछिल्लो समय स्थानीय निर्वाचनको मिति घोषणा गरिसकेको छ। आगामी वैशाख 30 गते निर्वाचन हुँदैछ। यही निर्वाचनको पेरिफेरीमा रहेर हामी कुराकानी गर्दैछौँ। हामीसँग आज एकीकृत समाजवादीका नेता, गोकर्णेश्वर नगरपालिकाका आगामी निर्वाचनका उम्मेद्वार विनय सिमखडा हुनुहुन्छ। उहाँसँग हामी आज समग्र निर्वाचन प्रणाली, उहाँको उम्मेदवारी र यही पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। सर्वप्रथममा उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हस् हस्, धन्यवाद, नमस्कार।
यहाँलाई स्वागत छ। अब प्रसङ्ग निर्वाचनबाटै जाउँ।
हजुर
यहाँले त सम्भवतः नगरपालिकामा समग्र पहिलो उम्मेद्वार घोषणा गर्नुभयो है।
हजुर,
पार्टीले यहाँलाई उम्मेदवारी घोषणा गरिसकेको अवस्था।
घोषणा गरिसकेको होइन, मैले दाबी गरेको अवस्था।
अब यसरी बुझ्ने हो, विनय सिमखडाले आफ्नो व्यक्तिगत दाबी गरे मात्रै हो, पार्टीको यो आधिकारिक रूपमा घोषणा होइन भन्ने कुरा बुझ्ने कि अब तपाईँको निर्वाचन प्रक्रियासँग होमिने एक किसिमको उम्मेदवारी नै हो?
म निर्वाचनसँग होमिने किसिमकै दाबी हो, तर पार्टीले घोषणा गर्न त समय बाँकी नै छ। हजुर,
भनेपछि अब पार्टीले पनि यहाँलाई नै, यहाँको त्यो जुन आधिकारिक घोषणालाई नै कन्फर्म मानेर निर्णय गर्ने हो।
म प्रबल त्यो सम्भावना छ सर।
अब ठ्याक्कै सरकारमा अहिले समाजवादी पार्टी नै छ, गठबन्धनभित्र कुरा गठबन्धनकै आउँछ।
हजुर हजुर
यहाँले उम्मेदवारी घोषणा गरिसक्नु भएको अवस्था छ। नगरपालिकामा समग्र यहाँले उम्मेदवारी घोषणा गर्दा एजेन्डा, जनतामा जानुपर्ने एजेन्डाहरू स्थानीय तहको निर्वाचनमा के हुन सक्छन्, के के छन्?
हजुर, धन्यवाद। म सबभन्दा पहिला विश्वमा पृथ्वी हल्लाउने, विश्व हल्लाउने व्यक्तित्वहरू भनेर मैले दुई चारजना व्यक्तित्वहरूको नाम पढेको थिएँ, हिस्ट्री पढेको थिएँ उहाँको। त्यसमध्ये तिन चारजनाबाट म एकदम प्रभावित भएको छु। एकजना महात्मा गान्धी, एकजना ली क्वान you सिङ्गापुरको, अनि त्यसपछि हजुरको अहिले इन्डियाको भारतको केजरीवाल, र त्यसपछि अहिले पाकिस्तानको हाम्रो अहिले प्रधानमन्त्री इमरान खान।
इमरान खान।
उहाँहरूबाट म ज्यादै प्रभावित भएको छु र त्यस्ता काम गरेर उहाँहरूको छेउमा त पुग्न नसकिएला, तैपनि एउटा केही सुरुवात गर्न सकिन्छ भन्ने चाहिँ आफूलाई लाग्छ। र हिजो विगतमा मैले त्यस्तो अवसर पाउँदा त्यस्तो काम गरेको पनि थिएँ। महात्मा गान्धीको हिस्ट्रीबाट मैले के बुझेँ भन्दाखेरि महात्मा गान्धीले एउटा धोतीको सबकोले तल बेरेर त्यही धोतीको सबकोले माथि बेर्नु भएको थियो। चस्मा उहाँको यति कमजोर थियो कि एउटा धागोले बाँधेको थियो भनेर हामीले पढेको थियौँ। जबकि उहाँ त्यति बेला पनि बेलायतमा पढेर दक्षिण अफ्रिकामा त वकालत गर्नुहुन्थ्यो, त्यति सम्पन्न मान्छे हुनुहुन्थ्यो नि, पैसा नभएर त होइन। यहाँ मान्छे के गर्नेछन् भन्दाखेरि राजनीति गर्ने भनेकै गाडी चढ्न, घर बनाउन र प्लटिङ गर्नलाई र सोख गर्नलाई, अब मापसी गर्न, अब यावत कुराहरू खालि आफ्नो व्यक्तिगत लाभको लागि मात्रै हिँडेको देखियो। महात्मा गान्धीबाट त्यो प्रभावित भएँ। मैले सिङ्गापुर जाने पनि मौका पाएँ। त्यो अवसर पाउँदाखेरि त्यहाँ एउटा कार्यक्रममा स्लोगन देखाइएको थियो। उहाँलाई त्यो सिङ्गापुरको राष्ट्रपति ली क्वान युलाई एउटा पत्रकारले, हजुरले जस्तै पत्रकारले सोध्नु भएको छ उहाँलाई, जीवनको उत्तरार्धमा तपाईँले के पाउनुभयो, के गुमाउनुभयो भनेर सोधेको हुन्छ। मैले मेरो सम्पूर्ण जीवन गुमाउँदाखेरि मैले आजको सिङ्गापुर पाएँ भनेर कस्तो एउटा तार्किक कुरा गर्नु पनि। त्यस्तै इन्डियाको हेर्दाखेरि केजरीवाल हिजो कङ्ग्रेसलाई त्यस्तो महात्मा गान्धी जन्मेको, जवाहरलाल नेहरू जन्मेको त्यस्तो पार्टीलाई भाजपाको 2-4 सिट भएको भाजपाले पछि दुई कार्यकाल 14देखि 24सम्म त त्यसै दुई कार्यकाल उपभोग गर्ने हुनुभयो। त्यसमध्ये त्यस्तो कङ्ग्रेस आएको दबदबा भएको पार्टीलाई पनि दुई कार्यकाल भाजपाले जित्या, भाजपालाई पनि केजरीवालले दिल्लीमा पनि उहाँले जित्नुभयो। अब हुँदा हुँदा पन्जाबमा पनि गएर 2/3 त्यस्तो दबदबा भएको भनेपछि राम्रो काम गऱ्यो भने त कुनै एउटा पार्टी पनि चाहिने रहेछ। अब त्यसको पछाडि के छ भने हिजो महाभारत हुँदाखेरि भगवान् अर्जुनको पछाडि भगवान् कृष्ण भए जस्तो, केजरीवालको पछाडि अन्ना हजारे जस्तो सामाजिक अभियन्ता भएको हिसाबले उहाँहरू त्यसरी माथि अगाडि बढ्न सक्नु भएको हो नि त। भनेपछि इमरान खान लगायत अहिले मैले जुन एउटा चारजना महान व्यक्तित्वहरूको नाम लिएँ, उहाँहरूको जसरी काम गर्ने कसरी होला भने जस्तो लाग्थ्यो। र मैले हिजो यहीँ जोरपाटीकै कुरा गर्ने हो भने सर, म 8-10 वर्ष अगाडि जोरपाटीमा म त्यतिखेर कर्मचारीले मात्रै चलाउँथेँ। म सचिव भएर आउँदाखेरि जम्मा वर्षको 2 करोड राजस्व रहेछ, मैले 5 महिनामा 5 करोड बनाएँ नि त। भनेपछि त्यो लुपहरू टाल्दिएँ, अनि लुप होलहरू टाल्दिएँ। त्यसपछि सबै काम इमान्दारी साथ गर्दाखेरि त 5 महिनामा 5 करोड, 10 महिनामा 10 करोड, एक वर्षमा त 15 करोड हुने रहेछ नि त। त्यो बिचको पैसाहरू कहाँ गयो त? इच्छा शक्ति हुने भने त त्यही जनताको कर हो, त्यही जनताको पैसा हो नि त। कसरी दुरुपयोग भएको रहेछ त्यही पनि त हरेक योजनाहरूमा भनेर मलाई बडा त्यसले बडा छटपटी भएको थियो। अनि मैले त्यो प्रशासनिक सुधार गर्नुपर्छ भनेर सुझाव पेटिका राखेँ, नागरिक बडापत्र राखेँ, हेल्प डेस्क राखेँ, अनि सिसी क्यामेरा राखेँ, वेबसाइट बनाएँ। आखिर गर्न सक्यो भने त जुनसुकै काम पनि गर्न सकिँदैछ नि। अनि ई बिलिङको सिस्टम सुरुवात गरेँ मैले त्यहाँ। त्यसपछि पैसा उठिसकेपछि वार्षिक 2 करोड राजस्वबाट 5 करोड उठिसकेपछि त्यो पैसा त विकासमा जे गरे पनि भयो। अनि त्यसपछि बागमतीमा चाहिँ एउटा ड्याम बाँधेर गोकर्ण बाँधदेखि स्टिमर चलाउने भनेर गरेको। अब त्यो कार्यक्रम आजभन्दा अगाडि 10 वर्ष अगाडि नै सकिन्थ्यो नि त। आज टुरिज्म एरिया बौद्धमा आएको कुनै पनि विदेशी हाम्रो पाहुनाहरूलाई चाहिँ let's go to visit Jorpati भनेर त्यहाँ ओह्राल्दाखेरि विश्व सम्पदा सूचीमा आएको व्यक्तित्वहरूलाई त्यहाँ ओह्राल्दाखेरि हाम्रो त्यहाँको आम्दानी कस्तो हुन्थ्यो होला। म यस्तो दुई चारवटा अवसर पनि पाएको छु युरोपका देशहरू घुम्ने।
होइन, जस्तो यहाँले जो भन्नुभयो नि, मैले अलिकति क्रस क्वेसन गरेँ, बागमतीमा ड्याम बनाउने र त्यहाँ चाहिँ स्ट्रिम चलाउने जुन कुरा यहाँले गरिरहँदा आजभन्दा 10 वर्षै अगाडिको त्यो योजना हो भन्दा त्यो त 74 सालको स्थानीय निर्वाचनमा काङ्ग्रेसले, यही क्षेत्रको काङ्ग्रेसले बोकेको मुद्दा होइन।
अस्ति मैले एउटा पोस्ट पनि देखाएको थिएँ हाम्रो अहिले भइराख्नु भएको हाम्रो मेयर साहबको। मैले अब यसरी चाहिँ नगरपालिकाको भवन पनि बनाउँदैछु, मैले स्टिमर चलाउँदैछु भनेर पोस्ट गर्नुभएको छ। मैले भने मलाई त्यतिखेर मलाई गर्नै दिनु भएन यहाँहरूले, तपाईँहरूले त अहिले भर्खर सुरुवात गर्नुभएछ, मलाई गर्नु दिनुभएको भए त मैले आजभन्दा 9 वर्ष अगाडि नै बनाइसक्थेँ नि त। तर त्यही योजना भए नि बनाउन तपाईँहरूले अलिकति भए नि बनाउने त काँचा काँचा सुरुवात कुराको सुरुवात गर्नुभएछ, त्यही भन्ने खुसी लाग्यो भनेर मैले कमेन्ट गरिदिएको थिएँ। उहाँहरूको एजेन्डा हुँदै होइन। गाउँ परिषदको गणतन्त्र पछिको 5औँ गाउँ परिषदको किताब हेर्दाखेरि यहाँलाई घाम जतिकै सर्लाङ हुन्छ। त्यहाँ मैले गरेका मास्टर प्लानहरू, त्यहाँ गरेका योजनाहरू क्रमशः हजुरलाई त्यो नजर गर्न सक्नुहुन्छ। उहाँहरूको योजना हुँदै होइन, उहाँहरूले हजुरहरूले उहाँलाई सुन्छ।
भनेपछि हिजो तपाईँ प्रशासनिक क्षेत्रमा काम गर्ने क्रममा यहाँकै नेतृत्वमा बनाइएको योजना हो, त्यसैलाई काङ्ग्रेसले बोकेर त्यो एजेन्डा बनाएर स्थानीय निर्वाचन 74मा जित्यो, त्यो पुरा गर्न सकिन भन्ने हो यहाँको धारणा।
हजुर एकदम। यो आखिरमा मेरो एजेन्डा बोक्यो भने मलाई त खुसी लाग्छ नि। कमसेकम मेरो एजेन्डा कसैले बोक्यो भने त्यो गर्दाखेरि त त्यो मलाई आफूलाई गर्व हुन्छ, किनभने त्यसको
काङ्ग्रेसले चाहिँ यो बिचमा यो 4-5 वर्षको पेरिफेरीमा त्यहाँ किन बनाएन त?
किन बनाएन भने उहाँहरूको इच्छा शक्ति नै छैन, उहाँहरूलाई त त्यो काममा फुर्सद छैन नि। एउटा मेयर जस्तो मान्छे एक हातमा चाहिँ 100वटा चल्ला र 2-4 बोरा चामल बोकेर चाहिँ माथितिर उक्लिनुहुन्छ। हाम्रो त्यो ओख्रिनीको दुर्गम ठाउँमा वर्षको एक दिन खुवाएर 4 वर्ष 364 दिन चाहिँ चयन गर्न पाइन्छ कि भन्ने हिसाबले त्यसको हामी विरोधी हो। मैले अहिले कस्तो सोचिरहेको छु, हामीले रासन कार्डको सिस्टम गऱ्यौँ भनेदेखि त 5 रुपियाँ किलोमा चामल दिन सकियो, 10 रुपियाँ किलोमा चाहिँ चिनी दिन सकियो, 20 रुपियाँ लिटरमा तेल दिन सकियो भनेपछि त यस्ता यस्ता कुराहरू हामीले चाहिँ गरिबीको रेखा मुनिको कोही मान्छेको जग्गा छैन, आय स्तर कम छ, आम्दानी कम छ, बेरोजगार हुन्छ भने त्यस्तो मान्छेलाई दियो भने त हुनेसँग कर लिएर नहुनेलाई वितरण गर्ने हो नि त।
त्यो सम्भावना छ। जस्तो प्रदेशमा केन्द्रीय सरकारमा पनि ती योजनाहरू लागू नभइरहेको अवस्थामा एउटा नगरपालिकाले ती योजनाहरू लागू गरेर जनतालाई चाहिँ त्यस्ता खालका सेवा सुविधाहरू दिने सम्भावना छ।
एकदमै सम्भावना छ सर। म हजुरलाई के निवेदन गर्छु भनेदेखि त्यतिखेर मैले धेरै कार्यक्रमहरू गरेको थिएँ, त्यसमध्ये म हजुरलाई पालैसँग म निवेदन गर्छु। त्यतिखेर चाबेलबाट त महानगरपालिका भयो, चाबेलदेखि बौद्ध हुँदै जोरपाटीसम्म सिसी क्यामेरा राख्ने व्यक्ति हामी हौँ। र त्यसपछिको बजेट भाषणमा सरकारले नै के गर्यो भन्दाखेरि अब सहरका मुख्य मुख्य चोकहरूमा सिसी क्यामेरा हुनेछ जनताको सुरक्षाको लागि भन्यो नि, स्याम्पल त हामीले देखाइदियौँ नि। राइट दाजुभाइले प्लेन त कति उडाएको थियो र हजुर, जम्मा 12 सेकेन्ड होइन र, त्यही पनि विश्वास नलागेर मान्छेहरू त हेर्नै आएको थिएनन् नि। आज 12 सेकेन्ड उडेको प्लेन आज चाहिँ 18 घन्टा उड्छ नि त। सुरुवात त कसै न कसैले गर्नु पऱ्यो नि। इच्छा शक्ति भयो भने सिसी क्यामेरा राख्न सक्यो भने त्यहाँ त केही पनि छैन। ड्याम बाँधेर अहिले 10वटा डोजर यो चाहिँ चलाएर हामी अहिले गरिदिन्छु दाइ भन्ने मान्छेहरू त हामीलाई कति छन् कति छन्। भनेपछि नसक्ने कुरो भनेको केही पनि छैन। बरु हामीले त्यहाँको यहाँको जनसङ्ख्या हेरेर बरु सुरुमा कम गर्न सकिन्छ, गर्नलाई गरिबीको रेखा मुनिकोलाई सबैलाई गर्न सकिन्छ, तर कतिसम्म गर्ने त? सुरुवात गरौँ त, अरूबाट केहीबाट नसकिने दाल चामल नुन तेलबाट सुरु गरौँ न।
त्यसले पनि हामी त वर्ष दिनभरि र जिन्दगीभरि खाने काम कसरी गर्न सकिन्छ भनेर लागेका छौँ नि। हामी त्यो चुनाव ताका चाहिँ दुई चारजनालाई भ्रमण गराएर, दुई चारजनालाई चाहिँ दौडाएर, दुई चारजनालाई चामल र चिउरा बाँडेर मात्रै हामी त्यस्तो पक्षमा छैनौँ। हामी त कस्तो पक्षमा छौँ, जिन्दगीभरि उनीहरूले कसरी खान सक्छौँ। कर्म गर्नेले कर्म गरेर खाऊ। सबैलाई म लोकसेवा लडेर म अफसर भएँ भनेदेखि तँ पनि अफसर हुनुपर्छ भनेर भन्ने होइन नि। सबैको आफ्नो क्षमता हुन्छ नि। म एकचोटि फ्रान्सको त्यो लुभ्र प्यालेसमा हेर्न गएको थिएँ, मोनालिसा त्यो पाब्लो पिकासो भन्ने कलाकार हुनुहुन्छ। कलमको एक झड्काले रोको मान्छेलाई हाँसेको, हाँसेको मान्छेलाई रोको बनाउनुहुन्थ्यो अरे। भनेपछि कलाको त्यति गहिराइसम्म बुझेको भनेपछि त हरेक मान्छेको कोहीको जागिर खाने दिमाग हुन्छ भने कोहीको कलाको दिमाग हुन्छ, कोहीको चाहिँ सङ्गीत सम्बन्धी दिमाग हुन्छ, कोहीको प्रशासन चलाउने दिमाग हुन्छ भने जसको जे क्षमता छ त्यो काम गर्ने हो। र त्यो गर्न खोज्दा खोज्दै पनि नहुने नसक्ने व्यक्तित्वहरू छ भनेदेखि चाहिँ हामीले त्यसलाई चाहिँ त्यस्तो अवसर दिनुपर्छ। बाह्रै महिना बाह्रै काल खान सक्ने अवसर हामीले जुटाइदिनुपर्छ भन्ने हामीलाई लाग्छ। अनि इन्सुरेन्सको कुरा छ हजुरको, मेरो मेगा प्रोजेक्टमध्ये त्यो इन्सुरेन्स पनि सम्पूर्ण जनतालाई हेल्थ इन्सुरेन्स दिन सकिन्छ। कसरी सकिन्छ? यो कोही मान्छे हजुर भनौँ म भनौँ जोसुकै मान्छे पनि हस्पिटल जाने बित्तिकै सबभन्दा पहिला पैसा जम्मा गरेर आउनुहोस् त 2 लाख रुपियाँ भन्नुहुन्छ। हो, बिरामी कोही हुन नपरोस्, जान नपरोस्, आफ्नो ठाउँमा छ। अब उपचार गर्न सिरियस भएर हस्पिटल गएको बेलामा उपचार उहाँले पाउने कि पहिला 2 लाख रुपियाँ खोज्नतिर लाग्ने त कस्तो विडम्बना छ नि। कमसेकम हामीले अरू बेलामा 150 र हामीले नगरपालिकाले कति हालिदिन सक्छ, कतिसम्म सकिन्छ, सकेसम्मको अधिकतम गरिदिने हो भनेदेखि त बिरामी भएको बेलामा त इन्सुरेन्सले सबभन्दा पहिला डक्टरले उपचार गरिदिनुहुन्छ, हस्पिटलको बिल आउँछ, बिल त आउँछ, त्यहाँ त डक्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, हरेक हस्पिटलको इक्विपमेन्टहरूको सर्भिस चार्ज आउँछ। तर के त त्यो बिल आइसकेपछि इन्सुरेन्सलाई दिने हो, इन्सुरेन्सले कभर गरिदिन्छ नि, कति आनन्द भयो नि, फिलिङ भयो, राज्यप्रतिको अनुभूति हुन्छ नि। ल नेपालमा कसैले पनि नगरोस्, 753 हामी सुरुवात गर्छौँ नि, हामीबाट अरूले अनुसरण गरौँ न। मैले हजुरलाई अहिले निवेदन गरेँ, रासन कार्डको व्यवस्था गर्न सकिन्छ, अहिले इन्सुरेन्सको कुरा गर्न सकिन्छ, अघि हजुरले नजर भयो स्टिमरको कुरा गर्न सकिन्छ, कति रोजगारी सिर्जना होला त्यहाँ। मैले त्यो नेदरल्यान्डको हेगमा आलु मात्रै बेचेर लाखौँ कमाएको मान्छे देखेँ, आलु मात्रै बिहानदेखि बेलुकासम्म फिङ्गर चिप्स फ्रेन्च फ्राई बनाएर भनेपछि चाह्यो भनेदेखि त्यहाँ कफी मात्रै बेचेर यहाँ नेपाल घुम्न आएको मान्छेलाई लेट्स त्यहाँ एकचोटि घुम्न जाउँ हजुर भनेर चाहिँ भनेर पनि हामीले चाहिँ डलर कमाउन सकिन्छ। यत्रो विश्व सम्पदा सूची छ, विश्व सम्पदा सूचीमा त यो नेपालको मात्रै सम्पदा त भएन नि, विश्वभरिकै सम्पदा हो नि त, विश्वभरिकै मान्छेको सम्पत्ति भयो यो भनेपछि त्यो कुरो छ। अब अहिले भर्खर मैले हजुर कहाँ आउँदाखेरि सवारी साधन राख्ने एउटा पार्किङ गर्ने ठाउँ छैन। मैले त्यहाँ 7 रोपनी जग्गामा डिपिआर बनाएर पैसा छुट्याउँदाखेरि काम गर्न दिएनन्। आज त्यहाँ बिल्डिङ बनेको भए तल अन्डरग्राउन्डमा चाहिँ ठुला गाडीहरू। अब यहाँ कस्तो छ भने हजुरको नेपाली कङ्ग्रेसको नाम जप्ने, नाम मात्रै जप्ने, नाम कसको जप्ने भने विश्वेश्वर प्रसाद कोइराला हामी श्रद्धाले शिर झुकाउँछौँ। कस्तो एउटा त डेमोक्रेसीको लागि लडेको नेता, त्यत्रो वर्ष मेरो घर छेउमा बस्नु भएको विश्वेश्वर प्रसाद कोइराला, आज उहाँको त्याग देख्दाखेरि हाम्रो चाहिँ शिर निहुरिन्छ। हामीले त्यो अनुसरण कसरी गर्ने हो भन्ने जस्तो लाग्छ। उहाँहरूकै चेलाहरूले त्यसो विरोध गर्नुहुन्छ भनेदेखि उहाँहरू कसको चेला हो र के का लागि राजनीति गर्दै हुनुहुन्छ भन्नलाई मुखले भन्दाखेरि विश्वेश्वरको नाम जोड्नुहुन्छ, देश र जनताको गर्नुहुन्छ, काम गर्नै दिनुहुन्न, अचम्म लाग्छ। भनेपछि अब अहिले गणेशमानकै कुरा गरौँ। गणेशमानज्यूले म प्रधानमन्त्री खान्न, कृष्णप्रसाद तिमी चलाऊ भनेर कृष्णप्रसादलाई दिया भन्नुहुन्छ। अब यहाँ 5 चोटि प्रधानमन्त्री हुन्छन्, कतिचोटि प्रधानमन्त्री हुन दौडिएका छन्, उहाँहरूकै चेलाहरू फेरि भनाइ चाहिँ फेरि गणेशमान यस्तो भन्नुहुन्थ्यो भनेर उहाँहरू भन्न छोड्नुहुन्न। त्यस्तै उहाँ काम विकासको विरोधी हुनुहुन्छ, उहाँहरू गर्नै दिनुहुन्न उहाँलाई।
जस्तो नि विनयजी, हाम्रो अहिले जनतामा चाहिँ एक किसिमको के भ्रम पैदा भएको छ भने हरेक मान्छे आउँछ, सपना बाँड्छ, एजेन्डा ल्याउँछ, घोषणापत्र ल्याउँछ, उसले अनेक थरीका नाना थरीका सपनाहरू बाँड्छ, तर पछि त्यो पदमा अथवा त्यो जिम्मेवार निकायमा पुगेपछि त्यो बिर्सिन्छ, उसले गर्दैन भन्ने एक किसिमको विश्वास नै बसिसक्यो। त्यो परिपाटीको विकास भइसकेको छ क्या, स्थापित छ समाजमा। अब यहाँले त्यो नगरपालिकाको प्रमुखको दावेदारको रूपमा उम्मेदवार घोषणा गरिरहँदा, यहाँका ती मास्टर प्लानका योजनाहरू आइरहँदा यहाँको पार्टीले कस्ता किसिमका चाहिँ घोषणा लिएर जान्छ त अब जनतामा?
यस्तै म समाजवादीमा लागेको छु। समाजवाद भनेको के हो भन्दाखेरि समाजमा रहेको आर्थिक विषमतालाई हटाएर, समाजमा रहेको आर्थिक विषमता हटाएर सबलाई समानता गर्नुपर्छ भन्ने नै समाजवाद हो नि त। उत्पादन र उपभोगका सामानमा जनताको समाजको चाहिँ त्यसको अधिकार रहनुपर्छ भन्ने सिद्धान्त हो नि। व्यक्ति केन्द्रित चाहिँ पुँजीवाद हो भनेदेखि समाज केन्द्रित त समाजवाद हो नि, हामीले बुझाए त त्यही हो नि।
त समाजको लागि हामीले काम गर्ने कुरो, मैले यो कुरो गरेर व्यक्तिगत मलाई केही पनि चाहिँदैन। किन भन्दाखेरि हजुरको मैले मेरो म मान्छे त जन्मेपछि ध्रुव सत्य छ, एक दिन एक दिन परमात्मामा लिनु हुनैपर्छ। म त्यो भएपछि मेरो आँखा मैले दान गरेको छु, आँखा अस्पतालमा अहिले होइन वर्षौँ अगाडि मेरो शरीरका सबै अङ्गहरू सहित धर्मभक्त अस्पतालमा दान गरेको छु। र त्यसपछि मैले चाहिँ हजुरको किर्तिपुर अस्पतालमा मेरो छाला दान गरेको छु। भनेपछि मेरो शरीरै मेरो राज्यको भइसक्यो। यहाँ कस्तो भयो भनेदेखि हामीले प्रजातन्त्रको परिभाषा पढाएका थियौँ, 5वटा हुन्छ भनेर, इमान्दारिता, नैतिकता, पारदर्शिता, जवाफदेहिता, अनि त्यसपछि right man in right place, अनि त्यसपछि हजुरको रिवार्ड एन्ड पनिसमेन्ट। त्यो त मैले काम गर्दाखेरिको विश्वास गर्ने हो नि त। भन्न त सबैले भन्छन् नि, हात्तीको छाला ओढेर चाहिँ ब्वाँसो आयो कि आयो नि त। हिजो हामीले 5 वर्ष मैदान खाली गरिदिएको थिएन र उहाँलाई 5 वर्ष मैदान खाली गर्दा चाहिँ केही तात्पर्य नलगाउने, अहिले फेरि म गर्छु भनेर कुन नाकले आउनुहुन्छ? हामी त हिजो त्यो क्षमता देखाएकै थियौँ। पैसा उठाएर हिजो कर्मचारी हुँदा त पैसा उठाएर रसिद काटेर प्लानिङ गर्दाखेरि गाह्रो भयो, अहिले त उठ्या पैसाको प्लानिङ गर्दै पुग्यो। कर्मचारी छन् यावत छन् र उहाँलाई 5 वर्ष मैदान खाली गर्दा किन गर्नुभयो त? अब त क्वेसन जनताले तपाईँलाई भोट दिने किन भनेर सोध्नु होला। म हजुर मार्फत यो यति राम्रो मिडिया मार्फत हजुरलाई किन निवेदन गर्छु भने कुनै पनि नेता आयो भने तपाईँलाई मैदान खाली गर्दा किन गर्नु भएन र तपाईँलाई भोट किन दिने भनेर सोध्नु होला भनेर म विनम्र अनुरोध गर्छु। र हिजो मैले त पैसा जनताकै दिएको पैसा उठाएर बजेट छुट्याइदिएर कामै गरेको थिएँ नि त। दमकल ल्याउने भने नराम्रो कुरो थियो र हिजो आगलागी हुँदाखेरि 5वटा गाविसलाई मिलेर चाहिँ दमकल ल्याएको हो नि त, त्यतिखेर ल्याउनु खोजेको हो नि त। 5वटै गाविसको चाहिँ कम्बाइनमा कति राम्रो कुरो थियो, जस कहाँ परे पनि गयो भयो। अब त्यो दमकलले मात्रै पुग्दैन हजुर, अब के गर्नुपर्छ? अब त बाटा साँग्रा छन्, दमकल ठुलो छ, बिल्डिङ ठुल्ठुला छन्, चढ्न सकिँदैन, अब हेलिकप्टर ल्याउनुपर्छ। मान्छेले सुन्दाखेरि त ए हेलिकप्टर ल्याएर सकिन्छ र भनेर हामीले मात्रै ल्याउने होइन नि, महानगरपालिका र यो उपत्यकाको 11वटै नगरपालिका मिलेर त्यसपछि ल्याउने हो भनेदेखि त कसैको घरमा त्यस्तो हुन त त्यस्तो भव्य त कसैका नपरोस्, परेको खण्डमा त विदिन अ मिनट आएर चाहिँ फायरिङ गर्नु पऱ्यो नि, हेलिकप्टरबाट चाहिँ फायर एक्सटिङ्ग्विसर हानेर चाहिँ केमिकल हानेर चाहिँ जनताको धनको चाहिँ सुरक्षा गर्नु पऱ्यो नि। हामी त त्यस्तो भिजन लिएर हिँडेका छौँ र त्यो सकिन्छ पनि। हामीलाई त्यो अवसर मात्रै दिनुहोस् न। त्यो कुरो भोलिपल्टदेखि मलाई कति मतले जिताउनुहोस् भनेर भन्छु भनेदेखि मलाई भारी मतले जिताउनुहोस्। त्यो भारी मतले जितायो भने के हुन्छ भने म त्यो भारी सम्झेर म काम गर्छु। मलाई हुन त एक भोट आए पनि जितिन्छ, त्यसले होइन, त्यसले के गर्छ भने मलाई धेरै भोटले जितायो भनेपछि त्यसले मलाई बढी जिम्मेवार बनाउँछ, जनताले गरेको विश्वासलाई मलाई बढी जिम्मेवार बनाउँछ। म ती हिजोका मेरा अपुरा योजनाहरू, त्यो तल बिल्डिङ बनाउनु 10 तले बिल्डिङ, नोबेल ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्कको त हानथाप हजुर 2 वर्षमा हामी साँचो हजुरलाई ह्यान्डओभर गर्छौँ भने मैले पिपिपी मोडलमा गर्नुपर्छ, पब्लिक प्राइभेट पार्टनरसिपमा। किन भन्दाखेरि हाम्रो यहाँ 152वटा त सहकारी छ, यत्र चाहिँ हाम्रो पब्लिकहरू चाहिँ सेयर छ, भनेपछि त्यो सम्पत्ति कसको भन्दाखेरि आज जोरपाटीको हब न्युयोर्कको चाहिँ ठुलो चाहिँ ट्विन टावर जस्तो चाहिँ वर्ल्ड ट्रेड सेन्टर जस्तो बन्थ्यो नि त यहाँ हाम्रो चोकमा। त्यो हब बन्दाखेरिको फाइदा हाम्रो तल चाहिँ हजुरको मैले अहिले पनि निवेदन गरेँ, ठुल्ठुला हेभी गाडीहरू तल पार्किङ हुन्छ, त्यसपछि अलिकति माथि साना चाहिँ मोटरसाइकलहरू कारहरू चाहिँ सबभन्दा माथिल्लोमा पार्किङ हुन्छ, त्योभन्दा माथि अहिले भइरहेका 158वटा सटरवाला चाहिँ पसले साउजीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि दिनुपर्छ, किन रोजगारी कसैको पनि खोज्न पाइँदैन। त्योभन्दा माथि सुविधा सम्पन्न हलदेखि लिएर हाम्रो नगरपालिकाको भवनदेखि लिएर 152 सहकारीको अझ त्यति अहिले सहकारी बढ्यो होला, ती सहकारीको अफिसदेखि लिएर अब खेलकुदको लागि चाहिँ बच्चाहरूले खेल्न सक्ने के के गर्न सकिन्छ, माथि सोलर प्यानल हालेर एभ्रिथिङ गर्न सकिन्थ्यो, एउटा बिल्डिङको एउटा रौनकै जान्थ्यो नि, रौनकै हुन्थ्यो नि त।
त्यो सम्भव छ त्यहाँ बनाउनु?
एकदमै सम्भव छ, एकदमै सम्भव छ। त्यो इच्छा, मेन कुरो इच्छा शक्ति नैतिकताको मात्रै कुरा आयो। मैले अघि हजुरलाई निवेदन गरेँ, म चाहिँ चन्दन हुन तयार छु, अरू जस्तो बोलेर होइन, मेरो भोलिपल्टदेखि काम हुन्छ, मेरो भोलिपल्टदेखि काम हुन्छ। अहिले मैले हजुरलाई अझ के निवेदन गर्छु, अहिले राजस्व मैले अघिल्लो सालको हेरेको 1 अरब जम्मा 87 करोड रुन मन लाग्छ मलाई त्यो बजेट देख्दाखेरि। 5 अरब हुन्छ हजुरलाई मैले यहाँ बोलेको छु, ठट्टा होइन यो कुरो। त्यो पैसा किन गरेन, कहाँ गइरहेको छ, म त त्यो भ्रष्टाचारको एक एक छानबिन गर्छु नि। मेरो गर्ने पोलिसी त आफ्नो ठाउँमा छँदैछ, मैले त्यो खोज्नु पनि पर्छ हिजोको, मैले त्यो त्यतिकै छोड्नेवाला छैन।
तपाईँले यति कुराहरू भनिरहँदा, जनतामाझ लगिरहँदा ठ्याक्कै अब निर्वाचित भएर नगरपालिकाको नेतृत्व गर्न आउने वातावरण अवस्थामा कतिको निर्धक्क हुनुहुन्छ?
म निर्धक्क छु। म कसरी निर्धक्क छु? मलाई कङ्ग्रेसको एक दुईजना लिडरसिप जो मलाई हामी मात्रै लुटिरहनुपर्छ, हामीले मात्रै खाइरहनुपर्छ भन्ने दुई चारजना बाहेक नेपाली काङ्ग्रेसको अरू दाजुभाइ त मेरै दाजुभाइ हो नि त, मेरै इष्टमित्र हो नि, मेरै साथीभाइ हो नि त। एमालेको त हिजो सङ्गठन बनाएर हिँडेको मान्छे हो, अहिले त हामीले विद्रोह गरेको, त्यो विषयमा हामी छुट्टै चर्चा गरौँला। भनेपछि त ती साथीभाइ त जम्मै मेरा छन्, मेरा इष्टमित्र छन्, मेरो इमान्दारी छ, मैले त क्षमता देखाइसकेको छु।
मैले त त्यो 2 करोड राजस्व उठाएर त्यो अरू जम्मै भ्रष्टाचार गरेर हिँडौँ भने कि म सक्दैन थिएँ र त्यस्तो गर्ने हो र? हामी त सबै गरेर देखाइदिएको होला है।
अझ तपाईँको उम्मेदवारी सँगसँगै अब यहाँ त सरकारले गठबन्धन गर्ने भनिराखेको छ, काङ्ग्रेस, समाजवादी अन्य पार्टीहरूमा गठबन्धन हुने सम्भावना चाहिँ के छ? भोलि त काङ्ग्रेसले पनि यहाँ दाबी गर्ला,
दाबी गर्छ। त्यही भएर मैले दाबी गर्ने मान्छेले सदस्यको मात्रै लागि दाबी नगरौँ न, भिजनसहित आउँ न। मैले अघि हजुरलाई निवेदन गरेँ, कोही पनि मान्छे, कोही पनि व्यक्तित्व गौरीघाटको छेउदेखि ओख्रिनीको कुनैसम्मको कुनै पनि महिला पुरुषले दाबी गर्न पाइयो नि। तर यसको मतलब के त दाबीको लागि मात्र दाबी गर्ने होइन नि त, भिजनसहित आउनु पर्ला नि त। हजुरहरूले मूल्याङ्कन त त्यहाँबाट हुन्छ नि। हिजो मैले क्षमता देखाइसकेको छु।
किन पार्टीको आधिकारिकता पनि त होला नि।
आधिकारिकता कुरामा भोलि समावेशी कुरामा हामीले समाजवादीसँग, यो जनता समाजवादीसँग कुरा गरेका छौँ, परिवार दलसँग कुरा गरेका छौँ, कङ्ग्रेसकै साथीभाइसँग कुरा गरेका छौँ, एमालेको साथीभाइसँग कुरा गरेका छौँ, पार्टीको लिडरहरूसँग कुरा गरेका छौँ, सबैसँग कुरा गर्दा त म त त्यस्तो देखिँदैन, म त प्रबल दावेदार देख्छु। म
होइन, एमाले त भनिसक्यो हामी एक्लै लड्ने हौँ निर्वाचन, हामीलाई गठबन्धनको आवश्यक छैन, उसले घोषणा गरिसकेको छ। कतिपय ठाउँमा त उसले उम्मेदवार पनि घोषणा गरिसक्यो होइन। तर यहाँको क्षेत्र गोकर्णेश्वरमा चाहिँ कतिको सम्भावना छ गठबन्धनको?
केही बिग्रेको एकदम सम्भावना छ हामीलाई। त्यसमा गठबन्धन हुँदा
तपाईँलाई काङ्ग्रेसले मत दिन्छ, काङ्ग्रेसले सहमत गर्छ?
एकदम गर्छ। कङ्ग्रेस भनेको कस्तो भने हजुरलाई मैले अहिले नै निवेदन गरेँ, लिडरहरू नगर्नु होला, जो चुनावै उठ्छु म यहीँ तरै मार्छु भन्नेले मलाई नगर्नु होला। अरू आम कार्यकर्ता त समाजवादै होइन र नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसको झन्डाको अर्थ के हो हजुरहरूले त बुझेका छौँ त। अनि कङ्ग्रेसको अथवा एमालेको राम्रो उद्देश्य, राम्रो सिद्धान्त, राम्रो कुरा ल्याउने अनि फेरि त्यहाँ त्यो बाँसाएर उठ्ने भएपछि त त्यसले अर्थ राख्यो र पार्टीलाई कोही मान्छेलाई जिताउने मन छ भनेदेखि त भोलि सङ्घीय चुनाव आउँछ, भोलि प्रदेशको चुनाव आउँछ भने त्यो बेला समानुपातिकमा हाल्नुहोस् न। हामी त म त हात जोडेर विनम्र अनुरोध गर्छु। मैले उहाँहरूलाई निवेदन गर्ने के, मैले सबै दाजुभाइ, मैले इष्टमित्र, साथीभाइ, जति पार्टीका साथी सबैलाई कुरा गर्दाखेरि यहाँहरूलाई हाम्रो पार्टी जिताउनुपर्छ भनेर तपाईँ नभन्नुहोस्। व्यक्ति अब किनभने जो व्यक्तिले हाँक्छ त्यो मान्छे, त्यो संस्था त्यसै गरी चल्छ, त्यसमा विश्वास गर्नुपर्छ भनेर मैले एकदम विनम्रतापूर्वक अनुरोध गरेको छु। त्यो कुरोलाई एकदम हाइली एप्रिसिएट गर्नुभएको छ उहाँले।
जस्तो अब जाँदा जाँदै विनयजी, तपाईँले जनताले ठ्याक्कै थाहा पाउने गरी, जनताले ठ्याक्कै बुझ्ने गरी 1 2 3 4 5 गर्नु पर्यो भने तपाईँका आगामी स्थानीय तहका निर्वाचनका एजेन्डाहरू कुनै पनि भूमिका नबाँधिकन भनिदिनुहोस् त।
एकदम म भूमिका नबाँधिकन भन्दाखेरि मैले अघि विवरण पेस गरिसकेँ हजुरलाई। मैले सबभन्दा पहिला त नगरपालिका भवन बनाउन सकेको छैन, नगरपालिका भवन बनाउँछु, कुनै वडा बाँकी छ भने सबै बनाउँछु। भ्रष्टाचारको हिजो गरेका भ्रष्टाचारहरू सब निकाल्छु र म भ्रष्टाचार कहिले मलाई थाहै छैन। मैले अहिले रासन कार्डको कुरा गरेँ र त्यसपछि विपद व्यवस्थापनको कुरा गरेँ, हेल्थ इन्सुरेन्सको कुरा गरेँ। मैले यति कुरो चाहिँ म यो र मैले बागमतीमा गर्ने कुरो, स्टिमर चलाउने र टुरिज्म एरिया बनाउने, कृषिको क्रान्ति गर्ने कुरो, यति चाहिँ मैले हजुरलाई निवेदन गरेँ। यो मेरो चाहिँ प्रमुख एजेन्डा हो।
यति भयो भने यहाँका नागरिकले समृद्धि हासिल गर्छन्।
समृद्धि, रोजगारी नै रोजगारी, समृद्धि नै समृद्धि, एक मौका मात्र दिनुहोस्। त्यसपछि मलाई यहीँ चोकमा बोलाएर सोध्नुहोस् न, म त यहीँ चोकमा अहिले भइरहेको मेयर साहब र अहिले को को सम्भावित उम्मेदवार हुनुहुन्छ गरौँ त बहस, सार्वजनिक बहस गरौँ त यहीँ चोकमा। हजुर जस्तो चाहिँ विद्वान व्यक्तिहरू चाहिँ क्यामेरा हजुरको मात्रै नभइकन दसौँ क्यामेरा अगाडि चाहिँ डिबेट गरौँ त ल, सक्नुहुन्छ त उहाँले? त्यो उहाँको कानमा पुर्याइदिनु होला। कुनै मिडियालाई बोलाएर खुसुको कोठा ल्याएर चाहिँ गर्ने मात्रै काम नगर्नु होला। जोरपाटी चोकमा सार्वजनिक हिसाबले चाहिँ सबको मेयरको दाबी गर्ने व्यक्तित्वहरूको अगाडि चाहिँ बहस गरौँ त ल, त्यो बहस गरौँ पनि तयार छु।
हस्, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।